नमस्ते, म Hemraj KC, NSC licence exam batch 8 Kathmandu centre परेकोहरूको result आइसकेको छ। पास हुने सम्पूर्ण म चाहिँ फास्ट ट्र्याकको तर्फबाट म बधाई भन्न चाहन्छु। यो पटकको रिजल्ट जुन काठमाडौँ सेन्टरमा चाहिँ जतिले इक्जाम दिनुभएको थियो, टोटल ओभरअल चाहिँ हाम्रो 1723 जनाले इक्जाम दिनुभएकोमा चाहिँ पास हुनुभएको छ 804। यो भनेको चाहिँ सिभिलको रिजल्ट हो है। हामी चाहिँ सिभिल ओरिएन्टेड नै भएर पढाउने कारणले गर्दाखेरि मैले चाहिँ हजुरलाई चाहिँ सिभिल फोकस नै भएर रिजल्ट सो गर्दैछु। अब पर्सेन्टेजको हिसाबले कुरा गर्ने हो भने चाहिँ हाम्रो ओभरअल पर्सेन्टेज आएको छ यो पटक चाहिँ 46.66। यो पटक भन्न चाहिँ अलि मिल्दैन होला, किनभने चाहिँ अझै पोखरा सेन्टरको बाँकी नै छ। अहिलेसम्मको नतिजा अनुसार चाहिँ हाम्रो 46.66 पर्सेन्टेज आएको छ, जो चाहिँ योभन्दा अगाडिको भन्दा थोरै कम चाहिँ हो है त। अब हेरौँ हाम्रो फास्ट ट्र्याकले चाहिँ के गर्यो त। लास्ट केही विगतका ब्याचहरूमा चाहिँ 90% ल्याइरहेको थियो है। अब अहिले के गर्यो त त्यो बारेमा चाहिँ हजुरलाई मैले सो गरिहालेँ। यो पटक पनि फास्ट ट्र्याकले निराश बनाएको छैन, अथवा चाहिँ फास्ट ट्र्याकलाई चाहिँ हजुरहरूले निराश बनाउनु भएको छैन। यो पटक पनि हाम्रो रिजल्ट चाहिँ 90% नै रहेको छ है। जसमा चाहिँ सिभिलतर्फ काठमाडौँ सेन्टर भई इक्जाम दिएका 343 जना मध्ये पास हुनुभएको छ 309 जना र यो पर्सेन्टेजमा चाहिँ 90% हुन आउँछ। यो चाहिँ हाम्रो सिभिलको रिजल्ट थियो भने चाहिँ रुरलमा टोटल 10 जना मध्ये चाहिँ 8 जना पास हुनुभएको छ। रुरलकै कुरा गर्ने हो भने चाहिँ टोटल 13 जना पास हुनुभएको थियो, त्यो मध्ये चाहिँ फास्ट ट्र्याकबाट चाहिँ 8 जना हुनुहुन्छ है त। अब यो रिजल्ट चाहिँ मैले नम्बर वाइज या भन्दै गर्दाखेरि चाहिँ थोरै पढाएर धेरै पास गराउनु अथवा चाहिँ थोरै पढाएर चाहिँ नम्बरमा भन्दा पनि पर्सेन्टेज एज अ होलमा भनेको हामीले चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले लाइसेन्समा सबभन्दा धेरै स्टुडेन्ट पढाउने भनेकै फास्ट ट्र्याक होला। त्यसमा पनि के छ भने बेस्ट रिजल्ट दिन सकेको छ हामीले। त्यो चाहिँ यहाँ पढाउने हुने सम्पूर्ण टिचरहरूलाई चाहिँ म एकपल्ट फेरि पनि धन्यवाद दिन चाहन्छु होइन। सँगसँगै हजुरको मेहनतको लागि हजुरलाई चाहिँ धन्यवाद एवं बधाई दिन चाहन्छु है त। ल, सँगसँगै यो त थियो हाम्रो ब्याच 8को रिजल्ट। ब्याच 7, ब्याच 6, ब्याच 5, ब्याच 4मा पनि हाम्रो कन्सिस्टेन्सली चाहिँ 85देखि 85, एउटा ब्याचमा चाहिँ 85, त्यस पछाडि अरू सबै ब्याचहरूमा चाहिँ हाम्रो 90% रिजल्ट कायम रहन सफल भएको छ। त्यही रिजल्टलाई चाहिँ हामी अझै पनि बढाउन चाहन्छौँ र बढाउनको लागि चाहिँ धेरै अपग्रेडिङहरू अथवा इम्प्रुभमेन्टहरू गरिराखेको छौँ। त्यही सिलसिलामा चाहिँ ब्याच 9को लागि चाहिँ क्लास चाँडै सुरु हुँदैछ। वैशाख 3 गतेदेखि चाहिँ हाम्रो ब्याच 8को क्लास सुरु हुँदैछ। त्यसै गरी लाइसेन्समा चाहिँ ब्याच 9, त्यसै गरी हाम्रो लोकसेवाको 5th level र 7th लेभलको क्लास पनि सुरु हुँदैछ। हाम्रो 5th लेभलको कमान्डो क्लासको रूपमा चाहिँ वैशाख 2 गते र लोकसेवाको हाम्रो क्लास चाहिँ 5 गतेदेखि सुरु हुँदैछ, ओरिएन्टेसन 4 गतेदेखि सुरु हुँदैछ। र सँगसँगै हजुरलाई के पनि जानकारी गराउन चाह्यो भन्दाखेरि चाहिँ यही जुन खुसीको अवसरमा चाहिँ फास्ट ट्र्याकले चाँडै नै एउटा अफर फर एडमिसन भनेर चाहिँ लिएर आउँदैछ। हजुर चाहिँ स्टे ट्युन, फास्ट ट्र्याकसँग रहिरहनु होला होइन, ताकि जो आउन सक्ने चाहिँ अफरको लागि चाहिँ ग्र्याब गर्नलाई चाहिँ रेडी भएर बस्नु है त। यति भन्दै सँगसँगै मैले पोखरा सेन्टर भई चाहिँ भोलि र पर्सि र त्योभन्दा पछाडिको दिनमा इक्जाम हुने सम्पूर्णलाई चाहिँ बेस्ट विशेस भन्न चाहे। Thank you everyone, thank for trusting Fast Track. सँगसँगै हजुरलाई मैले के पनि भन्न चाहेँ भन्दाखेरि चाहिँ हामीले यो ब्याच 5 असारमा भएको, असोजमा भएको, पौषमा भएको र अहिलेका चैतमा भएको इक्जाममा जुन चाहिँ काठमाडौँ सेन्टरमा भइसकेको छ, पोखरा सेन्टरमा हुन बाँकी छ होइन। पोखराको लागि चाहिँ हाम्रो 25देखि 35 जना हाम्रो चाहिँ फर्म भर्नु भएको चाहिँ 35 जना हुनुहुन्छ। अब इक्जाम कतिले दिनुहुन्छ, के रिजल्ट आउनेछ भन्ने कुरा त हामी चाँडै जानकारी गराउनेछौँ होइन। अहिलेसम्मको चाहिँ उहाँहरूले पनि राम्रो गर्नुहोला भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ। हाम्रो कन्सिस्टेन्टली चाहिँ हामीले के गरिरहेको छौँ भन्दा चाहिँ इम्प्रुभ गरिरहेको छौँ अथवा चाहिँ राम्रो रिजल्ट ल्याउन चाहिँ सफल भएको छौँ। ओभरअल्ली जेसुकै होस्, चाहे 40% पास रेट होस्, चाहे 33% पास होस् या त 50% पर्सेन्टलाई पास होस्, हामी कन्सिस्टेन्टली चाहिँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ 90%को एराउन्डमा चाहिँ के गर्न सफल भइरहेको छौँ भन्दाखेरि चाहिँ पास रेट बनाउन सफल भइरहेको छौँ। त्यही कुरालाई चाहिँ जस्तो यो चाहिँ हाम्रो लाइसेन्समा एकदम सफल भइ नै राखेको छौँ होइन, र अझै पनि यसलाई चाहिँ हामीले के गर्नु सुधार गर्दै जानेछौँ। र सँगसँगै हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ अब लाइसेन्समा सँगसँगै लोकसेवा पनि केही बेटर गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले लोकसेवा पनि सुरु गरिसकेको छौँ। एक दुईवटा ब्याच चाहिँ हामीले पढाइसकेको छौँ, इक्जाम चाहिँ भइसकेका छैन सम्भवतः, अथवा रिजल्ट आइसकेका छैन। रिजल्ट आउँदै गर्दा त्यसमा पनि राम्रो आउनेछ होइन। हजुरलाई चाहिँ फास्ट ट्र्याकले अब रेगुलरली के गर्नेछ भन्दाखेरि चाहिँ फेसबुक मार्फत अथवा चाहिँ रेगुलरली कन्ट्याक्ट गरेर चाहिँ हजुरलाई चाहिँ आफ्नो के गरिरहेको छ भन्ने कुरा जानकारी गराउनेछ है त। अब हजुरलाई केही कुराहरू फर्दर जान्न मन लाग्यो भने चाहिँ फास्ट ट्र्याकको चाहिँ जुनसुकै नम्बरमा चाहिँ कल गरेर अथवा वाट्सएप गरेर चाहिँ आफू इनरोल गर्न सक्नुहुनेछ अथवा फास्ट ट्र्याक फ्यामिलीमा चाहिँ जोइन गर्न सक्नुहुन्छ है त। सायद मैले भन्नुपर्ने कुरा त्यति नै थियो होला है। कसैले केही भन्नुपर्ने छ भने चाहिँ कमेन्टमा चाहिँ छोड्न पनि सक्नुहुन्छ, हामी कमेन्ट चाहिँ हेर्नेछौँ है त। धेरै नै thank you पठाउनु भयो है कमेन्टमा पनि, जता हेऱ्यो thank you मात्रै भनिराख्नु भएको छ। ल हजुर सबैलाई बधाई छ होइन। सँगसँगै एकपल्ट फेरि रिमाइन्डर दिन चाहेँ मैले, हाम्रो sub engineer first paper commando class सुरु हुँदैछ वैशाख 2 गतेदेखि। Batch 9 civil engineering licence exam preparation सुरु हुँदैछ वैशाख 3 गतेदेखि। हाम्रो PSC 7th लेभलको ओरिएन्टेसन क्लास हुँदैछ वैशाख 4 गतेदेखि। हजुरले अब यो अफर फीमा जुन आउँदै गरेको अफर फीमा चाहिँ एडमिसन गरेर चाहिँ आफ्नो सिट सुरक्षित गर्नुहोला र आफ्नो जुन करियर वाइज चाहिँ जे सोच्नु भएको छ, नाम निकाल्ने सरकारी इन्जिनियर बन्ने सोच्नु भएको छ या त लाइसेन्स प्राप्त गर्ने सोच्नु भएको छ, त्यो सपना चाहिँ फास्ट ट्र्याकले चाहिँ पुरा गर्नेछ। Thank you everyone.